Okay, so welcome back to NEPSE Decoder. फेरि पनि सबैजनालाई यहाँ स्वागत छ। सो आजको यस भिडियोमा हामीले नेप्सीको डिकोड गर्न गइराखेका छौँ फेब्रुअरी 22। एन्ड आज नेप्सी राम्रै तरिकाले झरेको छ, 27.59 अङ्कले झरेको छ। पर्सेन्टेजमा हेर्दाखेरि 1.04% हुन्छ। आज एकदमै नै बजारमा सेलिङ छ होइन, अनि सबै स्टकमा रातो गएको छ होइन। मेरो पनि होल्डिङमा सबैमा रातो छ होइन। सो खै नेप्सी कहिले माथि जाने भयो, अलि हुन्छ नि हतार पनि भइराखेको छ, किन यसरी झरेको छ कन्टिन्युसली। बट फेरि पनि धेरै यहाँ सोच्नुपर्ने कुरो होइन, अहिले झरिराखेको छ, बट जतिसम्म झरिराख्नु पर्ने थियो जहाँसम्म झरिसकेको छ र अब रिभर्स मोडमा जानुपर्ने हो। सो हामी भोल्युमको वेट गरिराखेका छौँ, यो नेक्स्ट 2-3 डेजमा हेरिराखेका छौँ। बट हामीले यो विकमा यो पनि एक्सपेक्ट गर्न सक्छौँ कि यतिकै यहीँ एराउन्डमा तलमाथि अलिकति हुने हो होइन। फेरि पनि कुरो त्यही हो, चुनावको कुरो हो अनि मार्केट बन्द हुने कुरो हो। इन्भेस्टर्सहरूले पैसा हाल्न चाहिराखेका छैनन् अनि बिग प्लेयर्स स्मार्ट मनिजहरूले यहाँ इन्भेस्ट गर्न अहिले खोजिराखेको कुनै पनि स्टक्सहरू एक्युमुलेट गरेको हेभिली हामीले देखिराखेका छैनौँ। सो हामीले यो विकमा पनि एकैचोटि त पम्प अप नहुने, बट अब जुन एभरेजमा आएको त्यही एभरेजमा अलिकति तलमाथि भएर राउन्ड अप भएर बस्ने। अब अलरेडी धेरै तल पनि आइसकेको रहेछ, थोरै अलिकति तलमाथि भएर बस्न सकिन्छ। अनि चुनावपछि नै हामीले मोमेन्टम देख्ने हो। अहिले जुन मार्केट घटिराखेको छ यो एउटा बाइङ गर्न सक्नुहुन्छ आफूले पहिलेदेखि सोचेको स्टक्सहरूको, र मार्केट बढ्यो भने राम्रो तपाईँले प्रफिट गेन गर्न सक्नुहुन्छ। सो आजको यस भिडियोमा हेर्दाखेरि कुरो धेरै गर्नु छ अनि सुरु गरिहालौँ। आज माथि गएको स्टक्सहरू 34वटा रहेका छन्, 220वटा, अलमोस्ट 80% 90% स्टक्सहरू डिक्लाइनमा छन् र अनचेन्जमा 7वटा हामीले देख्न सक्छौँ। अब टप गेनर्सहरूको कुरा गर्दाखेरि टप गेनर्सहरूमा साल्पा विकास ब्याङ्क रहेको छ अभियसली होइन, अनि रिलायन्स स्पिनिङ मिलको। अनि त्यसै गरी हामीले देख्न सक्छौँ केएमसिडिबी, यो डेभलपमेन्ट माइक्रो फाइनेन्स ब्याङ्कको हो होइन, कालीमाई समथिङ, कालीमाई क्रेडिट डेभलपमेन्ट ब्याङ्क हो होइन, यसले 5%ले बढेको छ। त्यसै गरी एफआइएल एउटा फाइनेन्सको देख्न सक्छौँ, अनि यो धेरै डाउनफलमा गइरहेको, यसको प्रमोटर्सहरूको लक इन पिरियड सकिएको छ होइन, अनि डाउनफलमा गइराखेको स्टक थियो, आज अलिकति बढेको छ। अनि म्युचुअल फन्ड्स हो, म्युचुअल फन्ड्स यिनीहरू, अनि एउटा हाइड्रो पावर रहेको छ, फेरि म्युचुअल फन्ड्स रहेको छ। मार्केटको यतिकै देख्न सक्नुहुन्छ कि आज छँदै छैन टप 10 गेनर लिस्टमा। अब मानौँ यो दुईवटा रिसेन्टली आइपिओबाट आएको स्टक्सहरूलाई हटाइदियौँ भने होइन, साल्पालाई र रिलायन्सलाई, भने खै त स्टक्स नै छैन क्या, म्युचुअल फन्ड्सहरू नै छन् यहाँ। अनि एक दुईवटा जुन कन्टिन्युसली डाउनफल डाउन ट्रेन्डमा गइराखेको स्टक्सहरू अलिकति करेक्सनमा आएको छ। सो हामीले देख्न सक्छौँ। त्यसै गरी लुजर्सहरूको कुरा गर्दाखेरि बिएनएच चाहिँ अस्ति 2 दिनदेखि सर्किट हानिराखेको थियो यसको राइट सेयर इस्यु भएर। सो आज फेरि आफ्नो प्राइस मेन्टेन गर्न खोजिराखेको छ र मार्केटको प्रेसर पनि छ होइन, रेजिस्टेन्स, त्यसै कारणले घटेको छ। रिदी माथि गएर अब एकेजेसिएल, एनएबिबिसी नबिलको होइन, नबिल होइन नारायण सरी, अनि सागर भयो, एएचएल, युएलएचसी, ढेल भयो, केकेएलसी धेरै माथि गएको थियो भयो यिनीहरूको। अब एएलबिएसएलको देख्न सक्छौँ हामीले। सो स्टक्सहरू झरेको छ होइन। अनि टर्नओभरमा हेर्दाखेरि एकेजेसिएल फेरि पनि कारोबार एकेजेसिएलमै धेरै भइराखेको छ, रिदीको पनि एकदमै नै धेरै भइराखेको छ। एसवाई प्यानल भयो, एनजिपिएल भयो, एनजिपिएल राम्रो देखिरहेको थियो होइन। राधेको अलिकति बढेको छ 1%ले। टिबिसिएल बढिराखेको राम्रो देखिराखेको छ टिबिसिएल, बट अहिले अब धेरै माथि गइसक्यो। सिएचडिसी देखिन्छ, एमएफआइएल, अनि एनआरएन ट्रान्ज्याक्सन, एनआरएनमा मेरो पनि छ है आज, तर खै किन किन जहिलेदेखि किनेको घटिराखेको छ, बट बढ्छ। एनआरएन राम्रो देखिराखेको छ होइन। एनआरएन सरी, एनआरएनको हेर्दाखेरि एनआरएन फन्डामेन्टल राम्रो छ एनआरएनको। अनि धेरै घट्यो कि धेरै घट्यो। म त यतातिर किनेको थिएँ, अब यहाँबाट रिटर्न जान्छ कि भनेर, बट मार्केटकै अहिले प्रेसर छ होइन, अनि रेजिस्टेन्स पाइराखेको छ मार्केटको कारण। सो फेरि लोएस्टमा आएर आज क्लोजिङ दिएको छ। यहाँबाट बढ्छ, यहाँबाट बढ्छ, अलिकति मार्केटमा त राम्रो होस् न, यहाँबाट बढ्छ अनि यतातिर बेच्ने हो। आज फेरि मैले यतातिर किनेको थिएँ होइन, 1560 70तिर किनेको थिएँ, अनि घटिरहेको थियो होइन 2-3 दिनदेखि होइन, हप्तामा 2 दिन मार्केट खोल्ने फेरि बन्द हुने, घटेको घटै थियो। अनि आज फेरि घटेको थियो, अनि आज फेरि थपेको होइन 10 किता, अनि यतैतिर 77तिर थपेको, अनि त्योभन्दा अझै लोएस्टमै क्लोजिङ दिएको छ। केही छैन, बढ्छ यो होइन। अनि यहाँ हामीले कुरा गर्दाखेरि एनआरएन अनि टिपिसी यसकोमा पनि छ मेरो, बट घटिराखेको छ, यो पनि राम्रै देखिराखेको छ टिपिसी। अनि अहिलेको टाइममा टिपिसी अलि माथि नै गएको स्टक छ। सो मार्केटको कारण अलि राम्रो मैले सेलिङ गर्ने टाइमिङ पाइराखेको छैन, अलि मार्केट माथि जान्छ भने सेल गर्ने। टप भोल्युममा हेर्दाखेरि त्यही स्टक्सहरू रहेका छन्, एकेजेसिएल, रिधी, एनजिपिएल, सेल, अनि एनएचपिसी, एकेपिएल, एएचपिसी अनि टिबिसिएल अनि टिपिसी र ऊर्जा रहेका छन् होइन। अब सेक्टर्सहरूको वाइज कुरा गर्दा पनि हामीले सबै सेक्टर्समा रातो गएको देखिन्छौँ, सबै सेक्टर्समा केही न केही घटेको छ। धेरै इम्प्याक्ट परेको सेक्टर्स भनेको एउटा डेभलपमेन्ट ब्याङ्क पनि राम्रै तरिकाले घटेको छ, एउटा हाइड्रो पावर राम्रो तरिकाले घटेको छ, अनि माइक्रो फाइनेन्स पनि म्यानुफ्याक्चरिङ पनि घटेको छ, अनि अलमोस्ट सबै घटेको छ। त्यसै वेमा एभरेजमा हेर्दाखेरि सबै घटेको छ। मेरो पनि यहाँ होइन अलमोस्ट 50,000 जतिको लगानी छ, अनि त्योमा पनि 1000 रुपियाँ जति घटेको छ। यतै 40,000 छ। आज फेरि बाई गरियो, के भन्छ एनआरएनको फेरि थपेको 10 किता, अनि 14,000 समथिङमा, अनि अलमोस्ट 50-55 हजारको लगानी छ, अनि घटेको घटै छ होइन। बट मार्केटको वेटिङमा हो, आत्तिनु पर्दैन, मार्केट आफ्नो एउटा राम्रो पोजिसनमा आउँछ। So you don't need to worry about this. अनि अब हामी कुरा गरिहालौँ यता ब्रोकर्सहरूको त्यही हो। यसको डिटेलमा जान्नु छ भने ओके, सो ब्रोकर्सहरूको एनालाइसिस हेर्दाखेरि ब्रोकर्सहरूले राम्रो तरिकाले सेल गरेको छ। झन् स्पेसली यो ब्रोकर नम्बर 58 नासाले त राम्रै तरिकाले सेल गरेको छ है, एकदम राम्रो तरिकाले सेल गरेको छ। यसले 42ले बाई गरेको छ, अनि यसले पनि सेल नै गरेको छ, बढी अलिकति बाई गरेको छ, सेलभन्दा अलिकति बाई गरेको छ, सेल गरेको छ, बाई गरेको छ, सेल गरेको छ, बाई गरेको छ, यसले पनि बाई गरेको छ। बट यहाँ आज नासाको देख्न सक्नुहुन्छ राम्रो तरिकाले सेल गरेको छ है, मार्केटको 15% ओक्टेको छ। अनि त्यसै गरी यिनीहरूको 8%, 7, 6 6 6 5 4को एराउन्डमा रहेको छ। लाइभ फ्लोर सिटमा हेरिहाल्न म के के बाई गरिराखेको छ, के के सेल गरिराखेको छ। सेलर्समा गएर मैले 58 के सेल गरिराखेको छ यसको हेर्दाखेरि आजको डेटा अनुसार छ 22 फेब्रुअरी। यसले क्वान्टिटी हामीले बढी बनाइदियौँ यहाँबाट। सो एसजिएचसी राम्रो तरिकाले सेल गरिराखेको छ, अनि एचएचएल पनि 1000को क्वान्टिटीमा सेल गरेको छ। यो स्टक टोटल्ली एक्जिट हानेको जस्तै छ, यहाँ देखिन्छ, यहाँ देखिन्छ क्वान्टिटी 2200, 2000, अनि फेरि यहाँ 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 देखिन्छ। अनि टिपिसीमा पनि सेल गरेको छ, एनआरएनको पनि सेल गरेको छ। बट 840 जति हामीले कन्सिडर गर्न सक्छौँ, त्यो एउटा इन्डिभिजुअलको पनि हुनसक्छ, केही ब्रोकर्सको पनि हुन सकिन्छ। एनआरएनको देख्न सक्छौँ। आज एनआरएनको देखौँ न, एनआरएनको एउटा एनआरएनको स्टक होल्डिङमा के कसो चेन्जेस आएको छ भनेर हेर्दाखेरि एनआरएनको आज सेलिङ देखिन्छ होइन। ब्रोकर होल्डिङमा हेर्दाखेरि आज योभन्दा पहिलाको ट्रेडिङ डेमा 2,38,000 थियो भने 2,16,000 रहेको छ। अलमोस्ट टप 10 होल्डिङ ब्रोकर्सहरूले चेन्जेस गरेको छ। बट लिक्विडिटी राख्नलाई मार्केटमा यतिसम्मको ठिकै हो, तर स्टक महँगो छ भने यहाँ 100को क्वान्टिटीमा पनि अलि अलर्ट जस्तो मान्नै पर्छ। अब हामीसँग कुरा गर्ने अझै के छ र, मार्केटको कुरा गरिहालौँ है। हामीले जुन यो लोवरलाई होइन एउटा रेजिस्टेन्स मानेर हिँडिराखेका थियौँ, 2640, 2635 होइन, यताभन्दा तल आउनु भएन, यताबाट फर्किनु पऱ्यो। बट हामीले अब राम्रै डाउनफल देखिराखेका छौँ। आज फेरि ठुलै अङ्कले झरेको छ अनि यहाँभन्दा अझै यहाँ आयो भने त धेरै नै नराम्रो हुनेछ, धेरै अङ्कले झरिराखेको छ। सो यहाँ आइसकेपछि अब हामीले यो लोवरलाई पनि बिट गरिराखेको छ यसले। यसलाई हामीले फर्स्ट रेजिस्टेन्स जोन मान्ने छौँ र यदि झरिराखेको छ भने हामीले एउटा यहाँ पनि रेजिस्टेन्स जोन बनाउनु पर्ने हुन्छ यो लोवरलाई बिट गर्नलाई। र हामीले यही मानेर हिँड्नुपर्ने हुन्छ कि यसलाई बिट गर्यो भने पनि जसरी यो 2 दिनको लगातार रातो ठुलो गएको छ होइन, ठुलो रेड क्यान्डल, त्यसरी नै एउटा अझै फर्मेसन भयो भने त्यसलाई यो रेजिस्टेन्स जोनभन्दा तल जानु भएन अनि यहाँबाट फर्किनु पर्यो। हामीले पहिलाको भिडियोजहरूमा पनि कुरा गरिराखेका छौँ कि चुनावको कारण इन्भेस्टर्सहरूले पैसा राख्न अथवा पैसा त्यहाँ फसाएर इन्भेस्ट गरेर राख्न रुचाइराखेका छैनन्। जब मार्केट राम्रो लयमा देखिन्छ त्यति बेलासम्म बढ्छ होला। सो त्यही माइन्डसेटले हो अहिले इन्भेस्टर्सहरू, स्मार्ट मनीहरू धेरै स्टक्सहरूबाट एक्जिट हानिराखेका छन्। जसरी एकेजेसिएललाई एक्युमुलेटहरू गरिराखेका थिए त्यसरी अहिले हामीले एक्युमुलेसनहरू देखिराखेका छैनौँ कुनै पनि स्टक्समा। सो हामीले यहीँ बुझ्नुपर्ने हुन्छ कि अहिले चुनावको माहौल छ, जतिखेर कन्टिन्युसली हाम्रो बजार चल्ने हुन्छ हप्ताहरूमा होइन, यो चुनावको छुट्टीको डर सकिन्छ, त्यति बेला हामीले स्मार्ट मनिजहरूको मुभ हेर्नेछौँ र मार्केटको एउटा राम्रो पोटेन्सियल थाहा लाग्नेछ। सो आजको यस भिडियोलाई हामी यहीँ इन्ड गरौँ। अनि तपाईँहरूको के कोही सजेसन, एडभाइस, सो तपाईँहरूको के कन्फ्युजन, सजेसन, सो तपाईँहरूको के क्वेरिज, क्वेसन्स अनि कन्फ्युजन्सहरू छ कमेन्ट बक्समा राख्नु होला। म डेलीको एनालाइसिस गरेर भिडियो अपलोड गर्ने गरेको छु। सो कहिले ढिलो, कहिले भ्यायो भने छिट्टै अपलोड गर्ने गरेको छु। सो अलिकति म टाइमिङको पर्फेक्टमा छैन, बट अपलोड गर्ने गरिराखेको छु। सो मेक स्योर कि तपाईँले च्यानललाई सब्सक्राइब गरिराख्नु भएको छ। एन्ड आजको यस भिडियोमा यति नै। Thanks for watching.